भने एउटा ब्रोकरले आफ्नो लेटर प्याडमा जे पनि लेख्न मिल्छ। मैले आज साइबर ब्युरोसँग पनि कुरा गरेँ, अनि उसले त्यहाँ एउटा चोर र फरार दुई शब्द मेरो लागि युज गरेको छ। मैले भने लेख्न, उसले सोसियल मिडियामा लेखेको छ कि छैन भनेर सोध्यो कि मैले भने त्यसो भए मैले मेरो लेटर प्याडमा मा मु लेखेर पठाउन सक्छु नि सर, मलाई पनि कानुन लाग्नु भएन त्यसो भए, होइन? उसलाई जे लेख्न आउँछ नि त्योभन्दा बढी आउँछ मलाई, होइन? सो यो कुरा उहाँले लास्टमा भन्नुभयो, हो तपाईँ उजुरी पठाउनुहोस्, हामी हेर्छौँ, हामी कारवाही गर्छौँ। भोलि आज त दुई ठाउँ मात्र, एउटा त प्रेस विज्ञप्ति निकाले, एउटा नेप्सेमा उजुरी दिएँ, भोलि सेभेनमा उजुरी दिन्छु, साइबर ब्युरोमा दिन्छु, सिआइबीमा दिन्छु, सिडिएससीमा दिन्छु। भएन भने अर्थ मन्त्रालय पुग्छु, विष्णु पौडेलसँग भेट्छु, त्यो पनि भएन भने केपी ओली आएपछि केपी ओली सरसँग भेट्छु। के हो गुन्डा राज चल्यो हो, जसले जे पनि बोल्न मिल्यो, जसरी पनि बोल्न मिल्यो। तपाईँको मेरो ठिक छ, छोडिदिनुहोस् नि, चेक त तफसिलको कुरा, मेरो नाममा भएको पैसा तिर्नु पऱ्यो कि परेन? T+2मा तिर्नु पऱ्यो कि परेन? अनि हामीले यदि T+2मा तिर्दैनौँ भने त हामीलाई किन कारवाही हुने? लगानीमाथि किन यो शोषण? सोध्नु परेन? यस्ता सिप्ला जस्ता ब्रोकरले गर्दा ब्रोकर कम्युनिटी बदनाम भएको छ। आज यिनीहरूको अनुसन्धान के हुनुपर्छ भने एभरेज पे आउट एउटा ग्राहकलाई 2 दिनमा दिएको छ कि छैन। एभरेज पे आउट भनेको 100वटा कस्टमर छ भने 100वटा कस्टमरलाई एभरेज कति दिनमा पे गरेको थाहा भइहाल्छ नि। 7, 10, 15 दिनभन्दा तल कसैको आउँदैन। कारवाही गर्नु परेन? नियमनकारी निकाय के को लागि छ? के को लागि? भत्ता खान र लगानीकर्तामाथि शोषण गर्न मात्र छ नियमकारी निकाय? आज लेखेको छु मैले मेरो चिठीमा कि यो गुन्डा राज चल्छ कति दिनसम्म। मैले नेप्सेलाई लेखेको चिठीमा लेखेको छु शब्द, पढ्नुहोस्, मैले मेरो फेसबुक वालमा राखिदिएको छु। के गर्ने? म खरो बोल्छु तर म नियम र कानुन अन्तर्गत। उनीहरूले चिप्लो घस्छन् तर नियम कानुन तोडेर हिँड्छन्। को सही? र मार्केट झार्नको लागि यस्तो ग्रान्ड डिजाइन गर्नु पर्छ। दिपेन्द्र अग्रवाल र फाइनेन्सलाई झार्यौँ र सफल पनि भयो, आज सफल पनि भयो साथीहरू, पुरै सफल भयो। तर आज एकजना मेरो नजिकको साथी आउनु भएको थियो अफिस, उहाँलाई एनएफएसले गर्दा गाह्रो भएको थियो, मात्र त्यसको लागि बढाइदिएको आज एनएफएस। नत्र म त ठिक छ, जो प्यानिक छ फालौँ न, के फरक पर्छ। बिजमाण्डुको पत्रकारको फोन आयो एकजना, फेरि माण्डुको लागि भन्दिनँ, तर एकजना जो पछि लागेका छन् हाम्रो मेरो नजिकको साथी जो बारम्बार लेख्नुहुन्छ मेरो बारेमा, होइन यो के हो तपाईँले पैसा लिएर चेक लिएर जानुभएको छ। मैले भने यो मेरो फेसबुक वालमा छ, मेरो प्रेस विज्ञप्ति छ, पढ्नुहोस् हजुरले। होइन होइन तपाईँले पैसा तिर्नुपर्ने छ उसलाई। कस्तो मूर्ख कुरा गर्नुभयो, पैसा उसले तिर्नु छ, मुद्दामा हाल्छु, त्यति मूर्ख छु। र तपाईँलाई जे लेख्न मन लाग्छ लेख्नुहोस्, केही फरक पर्दैन। होइन अस्ति पनि तपाईँले होइन अस्ति मैले के गलत लेखेँ, के गलत लेख्यो भने केही लेखेको छैन। आज पनि के लेख्यो, वान साइडेड लेखेको छ, दिपेन्द्र अग्रवाल चेक लिएर फरार लेख्यो नि, उसले हेडलाइन बनायो नि। छ्या, थुक्क पत्रकारितामाथि यस्ता मान्छे। वान साइडेड स्टोरी लेखेको छ, त्यो पनि गलत स्टोरी, उसको मिलोमत छ यो ग्रान्ड डिजाइनमा। त्यो मान्छे फेरि म पुरै बिजमाण्डुको टिमलाई बोले होइन, त्यो मान्छेले फेरि लेख्नुहोस् भोलि, फेरि लेख्नुहोस् पर्सि। यस्ता थुप्रै पत्रकार आए गए, होइन? लडौँला लडौँला, हामी डराउँदैनौँ। पत्रकारिता भनेको एउटा नोबल जब हो, पोलिटिसियन भनेको एउटा नोबल जब हो। तपाईँले यसलाई धन्दा बनाउनु भएको छ, होइन? हामी पनि हेरौँला, छताछुल्ल त चाहिँ हामीले जहिले पनि पारेका छौँ, पारौँला। तपाईँलाई जति लेख्न मन लाग्छ लेख्नुहोस् नि, हामी पनि हेरौँला। धन्यवाद।
मैले थोरै कुरो बोल्छु ल। जय श्रीराम दाजु लगायत सम्पूर्ण साथीहरूमा। दाइ यस्तो छ क्या, जस्तो पत्रकार एउटा कुनै व्यक्ति विशेषले तपाईँको स्वार्थपूर्ण ढङ्गले तपाईँको विषयमा खेदो खन्दै न्युज लेख्छ नि, त्यसलाई पनि उपचार गर्ने निकाय छ क्या दाइ, प्रेस काउन्सिलदेखि यावत निकायहरू। तपाईँले हाल्नुपर्छ उजुरी, तपाईँ डगमगाउनु हुँदैन, एउटा कुरो रह्यो। दोस्रो कुरो म के भन्दैछु भने यो 20 नम्बर ब्रोकरको विषयमा तपाईँको यहाँ यसो प्रेस विज्ञप्ति हेर्दाखेरि 3 वर्षदेखि केही लगभग लेनादेनाको कुरा रहेछ। त्यो पहिला 3 वर्षको हजुरले त्यो बेला कारोबार गरेको बेलामा त्यही ब्रोकर साउजी हो कि अहिले पनि कि फरक साउजी हो दाइ? दोस्रो कुरो यो रह्यो। तेस्रो कुरो अब अग्रवाल अग्रवाल बिचको कुरो रह्यो। अहिलेको साउजी मैले काशीनाथ अग्रवाल भनेर यहाँ देखेँ तपाईँको उसबाट पनि। कतै तपाईँहरू बिचमा यो दाजुभाइको सम्बन्धको झगडाको केस अन्य अन्य कुरोहरू यहाँ जोडिएको त होइन, मेरो जिज्ञासा है दाइ। ल हस्, यति नै कुरा।
दाइ गइसक्नुभएछ। चाहिँ दाइ आएपछि नै गर्दा हुन्छ है फेरि।
ए दाइ त हुनुहुन्न रहेछ त यार, म त रिफ्रेस गरिनँ। ल किरणजी के छ यार? ल ल ल बन्धु के छ खबर खबर? अब के हुँदैछ नयाँ नौलो?
कुरा छ भने राख्दै गर्नु। किरणजी त आज चिलमा नि हरियो कोट लाएर मस्त।
अनि यार सुजितजी किरणजी खालि एउटा दुइटालाई मात्रै माया गरेर हुन्छ? 15 जनाको सन्तान भएको अभिभावकले सबैलाई माया गर्नु पर्यो के, त्यति चाहिँ हो कुरो।
हामीले माया गरेर हुने भए त म 300 कतिवटा छ त्यतिवटाले माया गरिदिन्थेँ हो, 15वटा मात्रै होइन। हामीले माया गरेर के हुने भए त म 300 कति 40 कतिवटा छ त्यो सबैलाई माया गरिदिन्थेँ हो।
होइन, हामीले विशेष
दाइ आउनुभयो साथीहरू, केही क्वेसन छ भने राख्न दाइले भन्नुहुन्छ नि अब है।
हाम्रो नवराज सर पनि आउनु भएको रहेछ। ल नवराज सर के छ राख्नुहोस् नवराज सर।
मेरो प्रश्न चाहिँ एउटा छ क्या, जस्तै कसैले कसैलाई चेक काट्छ भने एकछिनको लागि, अब जस्तै मेरो व्यवहार छ, मैले कसैलाई पैसा दिनुपर्ने छ भने मैले चेक काट्छु नि त। कि यदि मलाई कसैले धम्काएको भरमा, डर देखाएको भरमा म करोडौँ करोडको चेक किस्ताबन्दी रूपमा हप्ता हप्ता दिन पछाडिको, महिना महिना दिनको पछाडिको त तपाईँहरू कोही साथीहरूले काट्नुहुन्छ होला त, या मै काट्छु होला त, या कसैले मेरो लागि काट्छ होला त? यो कुरो चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरो हो, दाइको नाममा बेइज्जत गर्न लागेको हो। यो कुरो चाहिँ एकदमै हुँदै नहुने कुरो हो, देखाएर चाहिँ उनीहरू चाहिँ पन्चिन खोजेको जस्तो। यो तपाईँको त्यो जुन न्युज लेखेको छ त्यो न्युजले नै त्यही बताइरहेको छ क्या। तपाईँको चाहिँ अब दिपेन्द्र अग्रवालले चाहिँ के कन्सर्टमा गोली ठोक्नु खोजेर चाहिँ चेक काट्न लाएर लिएर आएको कुरो हो त? होइन नि त यो कुरो त। तर दाइको नाममा चाहिँ त्यसरी चाहिँ बदनाम गर्न खोजेको जस्तो अनि देखाउन खोजेको जस्तो र यो मार्केट घटाउने खेल खेल्नु खोजेको जस्तो यो अवस्था आएको छ, यस्तो देखिएको छ जहाँसम्म लाग्छ। अब यसमा दाइले केही मान्नै पर्दैन, दाइसँग चेक रहेछ आखिरमा। अब त्यो चेकको आधारले चाहिँ भोलिको दिनमा त लड्न सक्ने आधारहरू त धेरै छ नि त होइन र हामीसँग? कि के हो त साथीहरू?
चेक भए पनि नभए पनि लड्ने त आधारहरू छँदैछन् होइन। अर्को कुरा उसले आफ्नै उजुरीमा के लेखेको छ भने दिपेन्द्र अग्रवाललाई दिनुपर्ने पैसा 16वटा चेक। यस्तो ए बाबा पत्रकार पनि के भएको छ, पत्रकार भएको छ कि? र फेरि मैले भने, मैले एउटा कुरा के फेरि बारम्बार स्पष्ट पारेँ भने मैले लिनुपर्ने मात्र एक्लैले 48 करोड रुपियाँ थियो उसँग। मैले चाहिँ भने सबैको हिसाब कट्टा गरेर मेरो कति निस्किन्छ, 7 करोड 88 लाख। उसले यत्रो दिनमा प्रेसर बनाएर 3 करोड मलाई तिर्यो होइन, 4 करोड 88 लाख रुपियाँ मेरो बाँकी छ होइन। असलको कुरा है, ब्याज तिर्नु परेन, ब्याज गरेर करिब करिब 20 करोड रुपियाँ हुन्छ होइन। र ब्याङ्क ब्याज त तिर्नु पऱ्यो नि बाबा, तिर्नु परेन। डिस्काउन्टको कुरा, कमिसन डिस्काउन्ट र उसले 12,500 किता एउटा सेयर लिएको छ मेरो, यी सम्पूर्ण कुरा त अहिले गरमै छ। र म आज फेरि भन्छु, कोही पनि ब्रोकर यस्तो छैन जसलाई 5 रुपियाँ पनि लिनु छ दिपेन्द्र अग्रवालसँग। मैले बारम्बार पहिला पनि भनेको छु, बरु काम गर्दिनँ, कम्ती गर्छु, जति छ त्यतिमै गर्छु, त्यो धेरै हाइतोबा गरेर गर्नुपर्ने कुनै कारण छैन साथीहरू है। सो यो जुन अहिले मार्केट खसाल्नको लागि जुन गरिएको छ नि र जुन हामी लगानीकर्ताहरूले दुःख पाइरहेछौँ नि, यो सायद यो लगानीकर्ताहरूको माथि जुन शोषण भइरहेको छ वर्षौँदेखिको, यो शोषणको अन्त्य गर्नको लागि नै यो कुरा भएको छ जस्तो लाग्छ मलाई। किन नियम कानुन त बनाउनु पर्यो नि होइन। सो हामी त्यतातिर अब फोकस हुन्छौँ है।
हो दाइ, तपाईँले भन्नुभएको कुरो सही हो। जस्तै अब हामीले पनि त बेच्दाखेरि हामीलाई पनि त समयमा पकाएको छैन ब्रोकरले पैसाहरू। तपाईँको भोलिपल्ट पैसा हाल्न सकेन, पर्सिपल्ट हाल्यो भने 50 चोटि फोन गर्ने अनि 20% जरिवाना हामीलाई तिराउने भने तपाईँको पैसा यत्रो वर्षदेखि स्याउ ब्याजसहित राख्छ भने त्यसले त ब्याङ्कको ब्याज त नाका चाले तिर्नुपर्छ दाइ, त्यो कुरो त।
अनि तपाईँलाई थाहा छ लगानीकर्ताहरूलाई नसोधिकन उनीहरूको सेयर बेचिन्छ, अनि उधारो किन दिने यदि बेच्ने हो भने नसोधिकन? त्यस्तो पनि हुन्छ। खै त नियम कानुन, खै त नियमकारी निकाय? तल बसेर सुनिरहेको होला थुप्रै नियमकारी निकायका प्रतिनिधिहरू। अलिकति लजाउनुहोस् है साथीहरू, अलिकति लजाउनुहोस्। माथि जानु छ, मरेर माथि जानु छ होइन। त्यस बेला यहाँ तपाईँहरू यो कुर्सीको दम्ब जुन देखाउँदै हुनुहुन्छ नि, भोलि नरहला केही पनि होइन। तपाईँहरूले जुन गर्नुभएको छ त्यो गलत हो। तपाईँहरू जुन कुर्सी ओकोटेर बस्नु भएको छ, काम गर्न सक्नुहुन्न भने राजीनामा दिनुहोस्। छ्या, लाजै भइसक्यो नेपालका नियमकारी निकायलाई। मात्र भ्रष्टाचार गर्ने ठाउँमा वात वातै आइपिओ प्रिमियममा तपाईँको बुक बिल्डिङमा दिँदै बसेका थिए, त्यसको विरोध गर्दा त्यसमा पनि सुन्नु परेको थियो। के हो यो? कसले ठिक गर्ने देशलाई? शान्त भएर बसेर बोल्नै नपाउने, ठिकै पार्नुपर्ने, पारौँला, लडौँला, हेरौँला।
साथीहरूको कुरो केही छ भने राख्नुहोस् है दाइलाई।
यो आशिष श्रेष्ठलाई मैले ब्लक र डिलिट गरेँ है, तेरो कर्म त हेर बाबु है।
होइन, अस्ति मार्केट राम्रो जान्थ्यो, मार्केट राम्रो जान्थ्यो, अर्थमन्त्री पनि गरे, तर हाम्रै साथीभाइहरू आएर स्टन्ट भयो भन्थ्यो। त त्यस्तो काम गर्नुहुन्न, मैले बोल्नुहुन्न, अर्थमन्त्री गरेर के भयो र? होइन, मार्केट राम्रो बढ्छ भने होइन, कसलाई होसमा आएर स्टन्ट हो यो, त्यस्तो काम हामीले कहिले पनि गर्नुहुन्न है। मैले नवराज दाहाल सरलाई नि भने, केशव सरलाई नि मैले त्यो बेला भनेको, त्यस्तो काम हामीले नगरौँ भने होइन। अब ठिकै छ, अब उहाँहरूले बोल्नुभयो ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ, नातिनु जे हुन्छ राम्रोको लागि हुन्छ।
त्यति भनेपछि उहाँहरूलाई नाफा भयो होला नि त, अब फाइदा भयो होला नि त। सबैलाई प्यानिक गराएर राम्रै भयो होला, बुझ्नु पऱ्यो हामीले। बजार समग्र घट्दा त सबैलाई लस हुने कुरा हो। बरु महँगोमै बेच, किनेर महँगोमै बेच्दा सबैलाई फाइदा हुन्छ नि सर। घटेर तल आउँछ अनि सस्तोमा किनौँला भनेर सस्तोको सस्तै भइरह्यो अनि किन्ने चाहिँ कसले? हेर्नु त अहिले हकिकत कस्तो भएको छ, के भन्नु।
लिभ the movement होइन, म एक्लै भए पनि तपाईँले चिन्ता मान्नु पर्दैन। उहाँले लेख्नुभएको छ यसरी ब्लक रिमुभ गर्दै जाँदा लास्टमा सिङ्गल भइएला, मर्दा पनि एक्लै हुने भयो, युनिभर्सल ट्रुथ। तपाईँ हाम्रो चिन्ता नगर्नुहोस्, तपाईँलाई पनि हामीले ब्लक कहाँ गयो, ब्लक ए लाइफ रहेछ, ब्लक एन्ड डिलिट हान्यौँ। धन्यवाद, तपाईँ चाहिँदैन मेरो रुममा।
मैले यो कुरा सुरुमै त्यही भएर आज फर्स्टमै भनेको हो कि यदि तपाईँलाई यो रुमबाट सुनेर कुनै गेन छैन, कुनै प्रफिट छैन, तपाईँले लस बियर गर्नुभयो भने नसुन्नुहोस्। मैले त्यही भएर सुरुमै आज फर्स्टमै राख्नुको कारण त्यही थियो कि आज धेरैजनाको हल्ला सुने कि यस्तो भयो उस्तो भयो यो त्यो भनेर, अनि त्यही भएर सुरुमै आज फर्स्टमै राखिदिएको कि यो कुरा चाहिँ।
होइन सुजितजी, यस्तो छ कि होइन, नाफा हुँदासम्म हिरो र लस हुन बित्तिकै हामी वाह, नाफा हुँदा कसले 5 रुपियाँ ल्याइदियो, 1800बाट 3000सम्म पुग्यो नि मार्केट, 10 रुपियाँ कसैले दिएको छ? यत्रो यत्रो हामीले काम गरेर आएको छौँ, यत्रो यत्रो दुई चारजना छन्, म यो भन्दिनँ, 10 रुपियाँ अरू कसैले दिएको छ? छ भने भन्नुहोस्, छातीमा हात राख्नुहोस् नि यार।
छैन दाइ, छैन, कसैले पनि दिएको छैन, कसैले पनि छैन। जसले कमाएको छ, यो तपाईँको कस्तो गरेको छ भने कमाउने भाँडो बनाएको छ, किता किन्ने दिपेन्द्र अग्रवाललाई जिम्मा लाउने, अनि आफू कमाउने अनि किता किन्ने दिपेन्द्र अग्रवाल। मेन कुरो भनेको एनएफएसबाट दुश्मनी सुरु भएको छ यहाँनिर। तपाईँले जति साथीहरूलाई यत्रो गर्नुभएको छ यो क्लब हाउसमा ल्याएर आजको अवस्थामा 375को एनएफएसलाई जब तपाईँले 2645 पुऱ्याएर तपाईँको दम देखाउन सक्नुभयो नि दाइ, त्यही कुरो सबैलाई पोल्या हो क्या। मेन कुरो भनेको चाहिँ देखेको कुरो त्यति मात्रै हो दाइ, सबैलाई पोलेको त्यही हो। अहिले बजार के आधारले बढाएको थियो र 1800बाट 2200 पुग्यो, 2200बाट 2800 पुग्यो, 2800बाट तपाईँको 3000 पुग्दाखेरि मार्केट केले लिड गरेको थियो, कसले लगेको थियो, को अगाडि बढाएको थियो, पहिला सुरु त्यो बुझ्नु जरुरी छ। त्यस पछाडि आएर जब फाइनेन्स अगाडि बढ्दै गयो त्यस पछाडि नै सबै कुरो डेभलपमेन्ट आयो, ब्याङ्क आयो, सबै कुरो बढ्दै बढ्दै गएर 3000 पुग्यो नि दाइ। तर मान्छे त छुटिसकेको थियो ट्रेनमा, अब तिनीहरूलाई त तल चढ्नु पर्ने थियो। अब चढ्नको लागि त के गर्ने भन्दा त दिपेन्द्र अग्रवालको खुट्टा तान्ने, दिपेन्द्र अग्रवाललाई के के गर्न सकिन्छ गर्ने, दिपेन्द्र अग्रवाललाई कहाँ गएर लडाउन सकिन्छ लडाउने, कसरी फाटो गराउन सकिन्छ गराउने। अनि बाँकी रहेका यी फाइनेन्स आर्मीबाट यति तगडा भएर दाइलाई यति तगडा सपोर्टको साथमा सबैजना लागेको थियो। त्यतिखेर त सबैले पैसा कमाएको थियो नि दाइ, तपाईँ आफै विचार गर्नुहोस् त। 2600देखि 2800 पुग्दा 1800को माल किनेर 1800बाट किनेको माल त 2600 2800सम्म पुग्दा फाइनेन्स आर्मी भएर यहाँनिर तपाईँका दुनियाँ आएका साथीहरू त थिए नि त, तिनीहरूले त पैसा कमाएका थिए नि त। भोलिको दिनमा उनीहरूले 2600 2800मा बेचिसकेपछि 3000 पुगेपछि त उनीहरू नै छिरो नपाएर उनीहरूले नै रोइलो गरे त हो नि। डेलीका ट्रेनिङ गर्ने अनि झार्ने षडयन्त्र गर्ने, एनएफएसलाई 2600 पुगाउँदाखेरि उनीहरूलाई रोइलो लाग्ने, बढ्न नदिने, लास्ट आवरमा गएर एमकेटीबाट सेलिङ गरिदिने, अनि जसरी पनि तल झार्ने, तल झारेर किन्नुपर्ने, उहाँहरूले कमाउनु पर्ने सबै कुरो किता चाहिँ दिपेन्द्र अग्रवालले खाइदिनु पर्ने, उनीहरूले किन्नुपर्ने भएको कुरो त त्यति हो नि दाइ। यो कुरो त सबैले कुरो बुझेकै छ नि। आज फाइनेन्स नचल्दाखेरि के भएको छ मार्केटको हालत, भोलिको दिनमा 1800 आउने अवस्था त आइसकेको छ त दिपेन्द्र अग्रवालले हात छोडिदिँदाखेरि आएको छैन। त्यो कुरो बुझ्नु पऱ्यो नि साथीहरूले, कसरी बढाएको छ फाइनेन्स, कति दुःख गरेर बढाएको छ, कति लगानी कसको छ, कसको वाक कति छ भन्ने कुरो हेर्न सक्नु पऱ्यो नि। त्यति कुरो हो नि दाइ। मेन कुरो भनेको सबै कुरो भगवान्ले देख्छन्। र अर्को कुरो जो जो साथीहरू बसेर निष्पक्ष साथमा दाइको पछाडि लागेका छन् उनीहरूले देखाएका छन् दाइ, अरूले नदेखे टेन्सन नलिनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। जय श्रीराम।
जय श्रीराम। हजुर, अर्को कुरा साथीहरूले के भन्नुभयो भने हामीहरू जति भए पनि हामी चलिहाल्छौँ, तपाईँहरू जसलाई हाम्रो ढाह छ उहाँहरू प्लिज नआउनुहोस्। तपाईँहरूले ब्लक नगरे पनि हामीले तपाईँलाई ब्लक गर्छौँ। अस्ति गोमा दिदीले भनेर मैले सबैलाई अनब्लक गर्दै थिएँ, कतिका साथीहरू त्यसै ब्लक हुनुभयो भनेर होइन, तर मैले त्यो कैदीहरूलाई छोडेपछि होइन त्यस्तै हो कि अब फेरि खोजी खोजी फेरि जेलमा छिराउने कि ब्लक त हान्ने हान्ने हो। र योपल्ट जीवनभरि अनब्लक गराएर देखाओस् कसैले। मेरो बुवा आएर पनि मलाई भन्नुभयो भने अनब्लक गरिदियो भने गर्दिनँ, आफ्नो घरमा बसोस्। के ठेक्का ल्याएको छौँ उनीहरूको, हामीले ल्याएको छैनौँ बाबा, यहाँबाट जानुहोस्, गएर सिप्लाको जय गर्नुहोस्, अरूको जय गर्नुहोस् जो मेरा एन्टी छन्, मलाई केही फरक पर्दैन। हामी एकदम मस्त छौँ, जबरजस्त छौँ।
बढ्दाखेरि अब पुरा म पनि खेलाडी भएँ भनेर सब आफ्नो आफैलाई भन्ने, अनि अब अलिकति घट्दाखेरि चाहिँ दिपेन दाइले त्यसो भन्ने त भएन नि त।
मैले भनेको पनि यही हो कि इफ कसैलाई दिपेन्द्र सरको अथवा यो रुमको महाराजाको दरबारको रुमको कुरा सुनेर लस भइरहेछ भने किन सुन्ने? नसुन्ने, आफैले अध्ययन गर्नुहोस्, नआउँदा पनि हुन्छ। मैले नि भन्न खोजेको कुरा यही हो कि आज फर्स्टबाटै मैले यो कुरा भनिरहेको छु कि सबै साथीहरूलाई, यदि कसैले कसैको कुरा सुनेर लस भइरहेछ भने त्यसलाई किन फलो गर्ने? फलो नै नगर्नुहोस्, नसुन्नुहोस्, बाल छैन त्यो मान्छेको कुरा।
होइन, यही त भने सुजितजी, फलो पनि गर्नु छ। यहाँ फेसबुकमा तपाईँको फलोवर बढेको बढै छ, गाली पनि दिनु छ। गाली किन खानु? म नेता हो र भोट चाहियो हो र तपाईँको? चाहिँदैन मलाई। हाम्रो सही हो यो कुरामा कहिलेकाहीँ नवराज दाहाल मलाई ठिक लाग्छ है, झ्याप्पै हानिदिन्छ। उहाँ त सिधै दिइहाल्नुहुन्छ, म त कम्तीकममा अलिकति लेभल राखेर दिन्छु, उहाँले त लेभलै छोडिदिनुहुन्छ। अँ नवराजजी,
हुँदा हुँदा बुढा अब कहिले काहीँ ठिक लाग्छ भन्नेमा पुग्यो होइन बुढा, अब कहिले काहीँ ठिक लाग्छ भन्नेमा पुग्यो होइन।
ल नवराज दाईको जाओस् न त कुरा, नवराज दाईको कुरा सुनौँ न त।
अब
कहिले यो विषयको कुरा भने, यो विषयको अरू कुरा यो विषयमा कहिले काहीँ ठिक लाग्छ। अब मलाई अरूलाई कराउँदा चाहिँ ठिक लाग्दैन कि बुढा, अब यो विषयमा कहिले काहीँ ठिक लाग्छ भनेर यही कारणले भने कि।
सबैको एउटा एउटा राम्रो गुण हुन्छ नि, राम्रो गुणमा एउटा दाईको नवराज दाईको चाहिँ राम्रो गुण यो हो है भन्नु खोज्नुभएको दाईले। एउटा एउटा मान्छेको आफ्नो आफ्नो एउटा स्पेसलिस्ट हुन्छ नि, नवराज दाईको स्पेसलिस्ट हो भन्नु खोजेको कुरो मात्रै हो। नवराज दाईको पनि कुरा जाओस् न।
मुकुल शाहजी, मुकुल शाहजी, तपाईँले जुन कुरा सोध्न खोज्दै हुन्छ नि, त्यो मैले सुरुवातमा पुरै एक्सप्लेन गरिदिएको छु।
अनि मार्केटको बारेमा अलिकता।
यो युट्युबमा हजुरले सुन्नु होला नि है।
दाई अब यो भोलि सिमलाको चाहिँ के हुन्छ व्यवस्था दाई?
के को हजुर?
व्यवस्था भोलि अब यसलाई के हुन्छ?
20 नम्बरको।
केही छैन, हिजो बाउन्स गराइसकेँ, भोलि फेरि बाउन्स गराउँछु, एक दिन छोडेर फेरि बाउन्स गराउँछु, तिनपल्ट बाउन्स गराएर ब्ल्याक लिस्टको फर्म भर्छु, प्लस प्रहरीमा गएर ठगीको मुद्दा चलाउँछु र भित्र हाल्छु।
लाग्नुहोस् तपाईँ त्यो बाटोमा, त्यो बाटोमा
दिपेन सर नमस्कार।
गुरु एकै दिनमा तिनचोटि हाल्नु मिल्दैन?
लाग्ने
हजुर, एक एकजना बोलौँ न साथीहरू।
एकै दिनमा तिनचोटि हाल्नु मिल्दैन चेक गुरु?
मिल्दैन, नियम रहेछ कि तपाईँको दुई कार्य दिन भनेर नियम रहेछ। हिजो गराइसकेँ, भोलि गराउँछु, अनि एक दिन बिलाएर फेरि गराउँछु, अनि तपाईँको ब्ल्याक लिस्टको फर्म भर्छु, यता प्रहरीबाट पक्राउ पुर्जी जारी गराउँछु, प्लस यता साइबर क्राइममा पनि भोलि मेरो निवेदन जानेछ।
एमकेटीमा समाउनुपर्छ गुरु त्यसलाई।
हो सर, हो, त्यति गर्नै पर्यो।
अलिक लचिलो हुने, अलिक दिने खालको कुरा गरेको छैन दाइ, अहिले अलिक लचिलो भएको छैन।
ए हजुर, मसँग कुरा गर्दा त हात खुट्टा जोडेर कुरा गर्छ, लेख्दाखेरि कस्तो कस्तो लेख्छ, अब के गर्ने भन्नुहोस् त।
दुईजना बिचको चाहिँ यो साथीहरू नै होइन, पत्रकार साथीहरूले नै अलिकति दाईहरूको बिचको मनमुटाव अलिकति बढेको हो कि जस्तो पनि मलाई कता कता शङ्का लागिरहेको छ दाई, त्यो पनि त हुन सक्नु सक्छ।
होइन, उसलाई एउटा पत्रकारले के भन्यो भने, म तपाईँको चेकलाई स्टप गराइदिन्छु, प्रहरीबाट चिठी लेखाइदिन्छु, प्रहरीबाट चिठी लेखाएपछि उसले बाउन्स गराउन पाउँदैन भन्दै उसलाई कहानी सम्झाएछ। ऊ त्यहाँ गएछ, प्रहरीले के भन्यो भने ल ठिक छ, तपाईँको लेनु पैसा दिनु छैन भने तपाईँको लेजर ल्याउनुहोस्। अब लेजरमा पनि दिनु देखिया छ, कसरी हुन्छ भन्नुहोस् त।
त्यो त दाई स्योरली त्यो त फसिहाल्छ नि दाई।
दिपेन सर एउटा कुरा के, चेक चाहिँ मैले जुन हजुरले फोटो हाल्नु भएको छ नि त्यो चाहिँ जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन, जुनको चेक छ होइन?
हजुर, जुनको इस्यु गरेको चेक आज लग्यो भनेर भन्न मिल्छ?
त्यही त मैले भन्न खोजेको चाहिँ तपाईँको जुन 27 कि कहिलेको चेक दिएर रहेछ उसले, हजुरले अहिले यत्रो 3 महिनासम्म चाहिँ किन बाउन्स गराउनु भएन भन्न खोजेको कि मैले चाहिँ।
पैसा जम्मा होला भनेर नि अब 6 महिनासम्म गर्न मिल्छ नि त।
सर पैसा उहाँले के गर्नुभएको थियो भने, म पार्ट पार्ट पेमेन्ट गर्छु, एक एक करोडको चेक दिनुभयो। अनि उहाँले के गर्नुभयो भने यो 3 महिनामा 3 करोड हाल्नु भएको छ। मैले त्यो पनि कुरा लेखेको छु मेरो उजुरीमा, होइन? 3 करोड दिनुभएको छ, 7 करोड 88 लाख थियो, 4 करोड 88 लाख रह्यो होइन भनेर पनि लेखेको छु मैले, होइन? अनि उहाँले के भन्नुभयो भने बिस्तारै एक एक करोड तपाईँलाई विश्वास छैन भने यो चेक लिनुहोस्। अब लास्टमा मैले भने बाबा म यसरी सकिनँ, बरु तपाईँ के गर्नुहुन्छ, तपाईँसँग पैसा छैन भन्नुहुन्छ, तपाईँलाई केले एडजस्ट गर्ने हो, कुनै ल्यान्डबाट एडजस्ट गर्ने हो, कुनै अरू तपाईँको सेयरबाट एडजस्ट गर्ने हो वा तपाईँको ब्रोकिङबाट गर्ने हो भने गरेर सिद्ध्याउँ। म यसरी ल्याङ ल्याङ गरेर तपाईँ पछाडि पछाडि यो 5-10 करोडको लागि म घुम्न सक्दिनँ, मसँग फुर्सद छैन, होइन? तपाईँलाई 10 पल्ट फोन गर्नुपर्छ, गाली गर्नुपर्छ। ए बाबा मैले त रेकर्ड मसँग छँदैछ त्यो गाली गरेको, पैसा नदिँदा होइन म हाल्दैछु, अहिले हाल्दैछु, मैले 50 लाख हालेँ, मैले 40 लाख हालेँ भन्ने सबै कुरा छ नि। कति पैसा बाँकी छ त्यही फोन रेकर्डमा पनि छ, कहाँ जान्छ र?
जस्ट हजुरले चाहिँ जस्ट जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन, जुनबाटको चेकबाट चाहिँ अहिले दिन्छ भनेर जस्ट वेटिङ गरिरहनु भएको थियो।
त्यो वेटिङ गरेको थियौँ, त्यो पनि अहिले आएर उसले के भन्यो भने उसले पैसा दिन्छ भने दिन्छु। ए बाबा उसले त्यसले सँग मलाई के मतलब, उसको कम्पनीमा हजारौँ मान्छेमा
अब जाउँ न, अब के हुन्छ त यो कुरा, अब कहाँ पुग्यो?
एक्ज्याक्टली, अब के हुन्छ?
अब केही हुँदैन, अब सिधा हो, भोलि होला, त्यसको ठेक्का त लिएको छुइनँ, हो वेटिङ गरेको थियौँ, त्यो पनि अहिले आएर।